हाम्रो पप्पा ल के गर्दै हुनुहुन्छ तपाईँ?
म रेकर्ड टिप्नुहोस् है नाति।
बोजू हुनुहुन्न आज?
बोजू मिल गएको छ धान बोकेर।
ए
ए ल, म पनि सन्चै भएर यसो बनी बुटोमा आएको है नानी।
ठिक छ त, अब के नगरी बस्नुभन्दा त यसो केही मात्रामा हुन्छ, यताउति चिया खर्च भए तापनि।
हजुर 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 नानी, ल है तिहार आइसक्यो, यसो चियर खर्च हुन्छ कि भनेर आएको नै नहुने रहेछ यसपालि।
हजुर के भएछ यहाँ फेरि?
मलाई घुम्न थोरै बोकाएको छ यहाँ।
कसले तपाईँलाई त्यसरी बोकायो भन्नु त? हामी छैनौँ यहाँ।
मेरो छोरी मलाई खतम गर्नु।
जहिले नि हामी चुजाड बनाउँदैछु है।
ल आज पनि यहाँ सीमा त छ्याङ्गै बनाउँदै हुनुहुने रहेछ है।
अनि मेरो काम यही हो त।
ठिक छ, राम्रो गर्नुभयो। मासु भात ल बब्बल बब्बल, तपाईँको खुवाइ ठिक छ ल।
बाटीको खाना मासु भात।
प्रचण्ड पोथ्रा।
Hello everyone, welcome back to today new vlog है। सो गाइज, आज चाहिँ हामी कहाँ गइरहेको छौँ भनिदिउँ त?
अलैँची बारी।
अलैँची बारीमा गइरहेको छौँ है त। अलैँची बारी हाम्रो त सकिसकेको छ है, हाम्रो सकिसकेको छ भनेर टिपाइसकिसक्यो, अनि थोरै मात्रै हाम्रो चाहिँ त्यही सुकाउन बाँकी छ। बुने चाहिँ भाटीसम्म जानेछ है हाम्रो अलैँची सुकाउने ठाउँसम्म। अनि हामी दुईजना चाहिँ जानुपर्ने हुन्छ, त्यही हो खेताला भन्नुपर्छ है, दाइहरूकोमा खेताला। सो यसरी नै जाने हो।
ऊ त्यहाँ पर पछाडि त्यहाँ प्रचण्ड छ है, प्रचण्ड।
प्रचण्ड भनेको कुन चाहिँ यो हो? ओ दामी दामी।
पुष्पकमल दाहाल प्रचण्ड होइन, गोरु प्रचण्ड।
यस, सो बाटो चाहिँ यस्तै छ है, खोल्चीहरू पनि छ, खोला नाला छ है, बब्बल बब्बल हुनेवाला छ है। यहाँतिर अलिअलि पहिरो पनि गइरहेछ। यो पहिरोलाई हामी वास्ता गर्दैनौँ, हामी वास्ता गर्नेछौँ आज। हाम्रो छिमेकी टोलको मान्छेहरू होइन कसरी चाहिँ अलैँची बारीमा काम गर्दैछन् त्यो पनि म तपाईँहरूलाई भेटे जति, अनि बाटोमा जसको भाड्डी छ उनीहरूको भाड्डीमा के कसरी काम हुँदैछ त्यो पनि देखाउने छौँ है। भिडियोलाई कन्टिन्यू हेरिदिनु होला। ओके गाइज, यहाँ हाम्रो ब्रदर र बुनेलाई चाहिँ मैले अघि लगाएको छु है त। यहाँ देख्न सक्नुहुन्छ दामी घर रहेको छ है। सो छाप्रो घर तर दामी रहेको छ है घर चाहिँ। यहाँको मान्छेहरू हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। ओ हाम्रो पप्पा ल के गर्दै हुनुहुन्छ तपाईँ?
म रेकर्ड टिप्नुहोस् है नाति।
बोजू हुनुहुन्न आज?
बोजू मिल गएको छ धान बोकेर।
ए
गरिबको यो जिन्दगी त कहिले नमेटिँदो रहेछ नि हौ।
गरी खाने छोरै काम लाग्छ नि।
गर्छ खानु पर्यो। ल है नाति हौ।
अनि तपाईँहरूको अलैँची सक्नुभयो?
अँ सकियो।
अलैँची सक्नुभयो? कति मन जति तुल्याउनु भयो भन्नु त?
मेरो
अँ
खै 5-6 मन होला।
5-6 मन,
पर त 2 मन 13 केजी।
2 मन 13 केजी। यसपालि चाहिँ 4-5 मन होला सायद होइन?
त्यति छ।
ओके ल ल पापा, हामी पनि गयौँ है, हामी पनि गयौँ।
हजुर ल ल यहाँ पर त्यो।
अँ यहाँ पर। अँ हाम्रो बाजेसँग कुरा भइसक्यो। अब चाहिँ यहाँदेखि हामी चाहिँ जानेछौँ। भाइ र बुने चाहिँ अघि गइसक्यो है। उहाँहरूको यो चाहिँ टोयलेट रहेको छ है त, ठुलो झर्ना पनि रहेको छ है, खोला यस्तो त छ है। कति रमाइलो ठाउँ छ उहाँहरूको। ओ दामी बब्बल भन्नुपर्छ। यो खोलामा चाहिँ सानो एउटा यस्तो पुलै भनौँ न, साङ्गो भन्छ है हाम्रो पहाडी भाषामा चाहिँ। यो खोला छ, यो साङ्गो बनाइएको छ, पुल बनाइएको छ। यो पुल हुँदै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तै चट्टानै चट्टानै भरिपूर्ण रहेको ठाउँ रहेको छ है। यहाँ माथिको भ्यू पनि देख्न सक्नुहुन्छ, कति दामी रहेको छ है त। कति रमाइलो भइरहेछ है हाम्रो यात्रा। हौ यहाँ हाम्रो काकाहरूको भाड्डी रहेको छ है त। काका खाना खाँदै हुनुहुन्छ? तपाईँलाई त हामी त जहिले खाना खाने टाइममा मात्रै भेट्छौँ त।
बडो लसर हो।
आज एक्लै हुनुहुन्छ?
आज एक्लै हो।
ए काकी पनि हुनुहुँदो रहेछ त। काकी चाहिँ फिल्म हेर्दै हुनुहुने रहेछ। काका चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ है, मासु भात।
मासु भात
ल बब्बल बब्बल, तपाईँको खुवाइ ठिक छ ल।
बाटीको खाने मासु भात हो।
अँ तपाईँको लागि यसपालि अलैँची कति मन आउँछ आयो भनिदिनु त, टोटल कति होला?
टोटल 10-12 मन होला।
10-12 मन जस्तै अन्दाजी, त्योदेखि बढी पनि हुनसक्छ कम पनि हुनसक्छ, त्यो भन्न सकिन्न।
जोखेको छैन, अब भोलि जोख्नुपर्छ अन्दाजी। कम पनि त्यहाँ 1-2 मनको कम।
ए हाम्रो गन्तव्य स्थान
टाढै छ।
अझै टाढै रहेको छ है त। यसरी नै गइरहेका छौँ हेरौँ। अनि यहाँ माथितिर पनि अरू दाइहरूको पनि भाड्डी रहेको छ है। हामीले चाहिँ आज चाहिँ विशेष गरी बाटो बाटोमा जुन जुन जसको भाड्डी रहेको छ उनीहरूको बारेमा चाहिँ थोरै उहाँहरूलाई प्रश्न गरेर सोधेर के कति आउँछ भनेर चाहिँ यो भिडियो प्रस्तुत गरिरहेका छौँ है त। अलैँची बारीमा
चुजाड बनाउँदैछु है।
ल आज पनि यहाँ सीमा त छ्याङ्गै बनाउँदै हुनुहुने रहेछ है।
अनि मेरो कामै यही हो त।
ठिक छ, राम्रो गर्नुभयो। खाना खानु भएको छैन? खाना पाक्दैछ है।
सब्जी पाक्दैछ।
ए
म त जाँड बनाउँदै बुढी भइसकेको जहिले।
ल कसरी बनाउनु हुने रहेछ है।
अनि राम्ररी हो।
ठिक छ। वा तपाईँ कतादेखि आउनुभयो?
म त जङ्गलदेखि।
ए लगभग बाबाहरूको कति मन आउँछ? लगभग 5-6 मन त पुग्छ है कम्तीमा।
जङ्गलीहरू।
अलिअलि होला।
त्यति जति होला, तर अहिले जोख्नु भएको छैन, त्यसैले उहाँ चाहिँ अन्कलै राख्नु भएको छ है। सो अलैँची यहाँ काकाहरूको चाहिँ दह्रो आउँछ है यसपालि, उहाँहरूको केलाइराख्नु भएको छ। यो सीमाहरू हुनुहुन्छ।
सामान हो मेरो।
ल भिडो नआउँदा कहाँ।
दाइ सन्चै हुनुहुन्छ? तपाईँको घर चाहिँ
सन्चै सन्चै एकदम यता हजुर।
पहिला आउनु भएको थियो नि हाम्रोतिर?
अनि हजुर त अहिले हजुर क्यामराम्यान भइहाल्नु भएको छ हाम्रो भतिलो सजिलो एकदम राम्रो नानी
ए यसपालि नै आउनुभएको? ल ठिक छ। हजुर धन्यवाद तपाईँलाई पनि।
होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
ल म पनि सन्चै भएर यसो बनी बुटोमा आएको होइन नानी।
ठिक छ त, अब केही नगरी बस्नुभन्दा त यसो केही मात्रामा हुन्छ, खर्च भए तापनि।
हजुर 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 नानी ल है तिहार आइसक्यो, यसो तिहार खर्च हुन्छ कि भनेर आएको नै नहुने रहेछ यसपालि।
हजुर तपाईँ त अस्ति नै आउनुभएको है? त्यो अस्ति उहाँहरूकै ग्रुपसँग आउनुभएको होला। ल काका तपाईँको कति आउँछ अरे भनिदिनु त आज फेरि।
हिजोको जति नै हो,
लगभग उहाँको 50-60 मन पुग्छ है त अलैँची चाहिँ। हिजो पनि भिलेज बोय सुनिल युट्युब च्यानलमा पनि त्यो भिडियो अलरेडी प्रस्तुत भइसकेको छ है त्यसमा।
त्यति नै हो।
अनि त्यही हो, काकाको त्यति आउँछ। हाम्रो काकाको कति आउँछ भनिदिनु तपाईँको?
2 मन हो।
लगभग 2 मन, कुनैको बढी नै आउँछ कुनैको कम। त उहाँहरूको जहाँसम्म लाग्छ कसैको जोख्नु भएको छैन, त्यसैले चाहिँ अब कति आउँछ भनेर थाहा भएको छैन है। त्यही भएर चाहिँ यति मन भनेर गेस मात्रै गरेर भन्नुभएको छ।
डाका मार्नु बाँकी नै छ।
तर उहाँहरूको चाहिँ साँच्चीकै आउँछ। एउटा बगान, तिनवटा बगान छ है तपाईँको, तिनवटा बगानमा एउटा बगानमा 20 मनको दरले त्यही हो 60 मन मिनिमम पनि उहाँहरूको चाहिँ आउँछ है त।
तिनवटा बगानमा
बोटै जोख्यो भने त झन् बढी आउँछ नि।
बोटै जोख्नु भयो भने त उहाँहरूको त आउँछ नि। एउटै बोट कति किलोको हुन्छ भनिदिनु त?
हजुर
एउटै बोट कति किलोको हुन्छ?
आउँछ ल, जम्मा फेदा जरादेखि उखेल्यो भने 60-65 केजी।
सो यो भाइ पनि दह्रो काम चाहिँ गर्ने रहेछ। उता चाहिँ काकाहरूको फल्ट हो तपाईँहरूको? ए यहाँ चाहिँ फल्ट हो।
फाल्टो फाल्टो पो हो।
सोल्टिन गरिदिन्छ कि हुने।
सो हामी पनि जानेछ है त। ल तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको अब यति मन आउँछ भनेर भनिदिनु भयो है। गाइस यहाँ देख्न सक्नुहुन्छ ठुलो पहिरो रहेको छ है त। यहाँ चाहिँ यत्रो ठुलो पहिरो गएको छ अस्ति, त्यो यो हुन्छ नि, यो पारी पनि देख्न सक्नुहुन्छ, यो पारी पनि छ्याती गरेको छ, पहिरो गएको छ। अनि यसरी नै गएको छ। अनि यो पहिरोदेखि चाहिँ भिलेज बोय सुनिल चाहिँ जानेवाला छ है त। ल जाऊ त। आर्यन मङ्की हो नि त ऊ त, डर्छ कि भन्ने डर छ। गयो त यार केटो त पारी पुग्यो। यस्तो ठुलो पहिरो छ, उसरी नै गइसकेको छ है त भिलेज बोय सुनिल चाहिँ। हो दामी देखिरहेछ है त। या तपाईँले त्यसरी मार्दा कानुन लाग्दैन नि।
के गरेको मधेसीले जग्गा जग्गा यहाँ ऊ बेचिरहेको छ, के हो यस्तो?
अगाडि चाहिँ के बोकेर हिँड्दै हुनुहुन्छ? को हो त्यो?
मधेसीहरू हो, मधेसीहरू के
को मधेसी हो साला? घर फर्किने टाइममा के हो त्यो?
किधर जाएगा भैया?
ल बाजेलाई के भएछ यहाँ फेरि?
मलाई कुम्लो थोरै बोकाएको छ यहाँ।
कसले तपाईँलाई त्यसरी बोकायो भन्नु त? हामी छैनौँ यहाँ।
मेरो छ नि मुला खटन गर्ने।
अरे कपडाहरू अलिकति बोकिँदो रहेछ,
ल हिँड्नु हिँड्नु बिस्तारै,
बिस्तारै जम्ने।
बाटो फेरि अप्ठ्यारो त्यहीँ माथि।
के राम्रो केराको पात जस्ता बोक्ने दुई दिनमा भात।
फाइनल्ली अहिले चाहिँ हामी चाहिँ दिनभरि काम गरेर फर्किरहेको छ है। है ब्रो, या अहिले चाहिँ फर्किरहेको छ यसरी नै। अब काम चाहिँ हामीले बब्बल गऱ्यौँ है। अनि विशेष गरी उता चाहिँ हामीले काम गर्ने ठाउँमा चाहिँ दाइहरू भिडियो गर्न मान्नु भएन है। दाइहरूले अब जस्तै हामी चाहिँ भिडियोमा नदेखिने नदेखिने भन्नुभयो, अनि त्यही भएर चाहिँ उहाँहरूको भिडियो चाहिँ हामीले निकालेनौँ। अनि अहिले चाहिँ हामी चाहिँ त्यही हो, काम दिनभरि गऱ्यौँ, दिनभरि काम गरेर अहिले चाहिँ फर्किरहेको छ है त। अनि काम चाहिँ हामीले के कसरी गर्छौँ होइन, के कसरी अलैँची टिपिन्छ भन्ने बारेमा चाहिँ मैले अलरेडी पहिल्यै भिडियो पनि प्रस्तुत गरिसकेको छु। प्लिज भिडियोलाई चेक गर्नु होला है त, हेर्ने मन छ भने। अनि यस्तै हो, काम यसरी नै भयो। अनि मैले छोटो मिठो बाटो बाटोमा रहेको भाडीहरूमा बस्ने दाइहरूलाई पनि सोधेको थिएँ, है, उहाँहरूको के कति अलैँची आउँछ, कसरी काम गर्दै हुनुहुन्छ भनेर तपाईँहरूले भिडियो हेरिसक्नुभयो। अनि भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर साथ दिनु होला भन्दै बिदा हुन चाहन्छौँ। Okay, bye.